अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरम्।
वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार, म प्रस्तुत भएको छु ज्योतिषाचार्य मधु रेग्मी कृष्ण। कार्यक्रम समयचक्र ज्योतिषको वार्षिक राशिफल लिएर। अब सुन्नुहोस् विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल। श्री शालिवाहनीय शक सम्वत रहेको छ 1942, ईसवीय सन् 2020 2021। प्रमादी नाम संवत्सर रहेको छ, यो चाहिँ 47औं संवत्सर हो। प्रमादी नाम संवत्सर भनेको प्रमादी अर्थात् पागलपन अथवा त्यस्तै खराब चिजलाई मानिन्छ र प्रमादी संवत्सरमा चाहिँ जनतामाथि चाहिँ विशेष गरेर उत्ताउलोपन आउने अथवा खराब चिजको प्रभाव विशेष गरेर संवत्सरको कारणले पर्नेछ। नेपाल संवत रहेको छ 1140 र 1141। राजा बुध तथा मन्त्री पदमा चन्द्रमा रहेका छन्। जन्मकुण्डलीमा बुध तथा चन्द्रमा मजबुत भएर बसेका व्यक्तिहरूका लागि यो साल विशेष रहनेछ। बुध ग्रह जुन चाहिँ राजा पदमा छन्, अन्न साथीहरू, उत्तरका देशहरू, वाणी, लेखन, क्रिया, पत्रकारिता, ब्याङ्क, म्याथ, ज्योतिष पेसा, कवि, व्यापार, चित्रकारिता, कम्प्युटर, इलेक्ट्रिक सामानहरू, कृषि, वकिल पेसालाई जनाउने ग्रह हुन् हुनाले मुख्य रूपमा यी वस्तुमाथि विशेष प्रभाव जमाउनेछ र यो फिल्डमा भएका व्यक्तिहरूमाथि बुधको विशेष कृपा रहनेछ। तथा चन्द्रमा तरल पदार्थ, पानी, डेरी, आमा पश्चिम उत्तर कोणका देशहरू, मनोविज्ञान, बायोलोजी इत्यादि फिल्डमा विशेष गरेर कृपा रहनेछ चन्द्रमाको। तर बुध र चन्द्रमाको शत्रुत्वले गर्दा आपसी समझदारीमा कमी आउनेछ। सरकारी क्षेत्रमा पार्टीबीच आपसी वैर बढ्न सक्छ। जस्तै महत्त्वपूर्ण सरकारी कामहरूमा केही न केही व्यवधान आउने संकेत देखिएको छ यो वर्षमा। वार्षिक कुण्डली अनुसार देशको आर्थिक स्थितिमा कमी आउन सक्छ। मंगल शनिको मकर राशिमा युति हुँदा शनिबार र मंगलबारको दिनमा दुर्घटना बढ्ने बढी चान्स देखिएको छ। आफ्ना छिमेकी राष्ट्रहरूसँग फाइदा लिन सकिन्छ। कृषि क्षेत्रमा वृद्धि हुने योग बनेको छ। अन्नको चाहिँ मूल्य वृद्धि हुने संकेत देखिएको छ। अब सुन्नुहोस् 2077 सालको समय शुद्धि। जेठ 17 गते शनिबार राति 12 बजेर 18 मिनटबाट पश्चिममा शुक्र अस्त हुनेछन्। जेठ 26 गते सोमबारको दिनमा बिहान 9 बजेर 23 मिनटपछि पूर्वबाट शुक्र उदित हुनेछन्। अस्त भएको समयमा पूजापाठ इत्यादि नयाँ कर्महरू चाहिँ गर्नु हुँदैन। माघ 30 गते बिहान 7 बजेर 6 मिनटपछि शुक्र पूर्वमा अस्त हुनेछन्। यो समयमा पनि धार्मिक क्रियाकलापमा खासै गरिँदैन। माघ 4 गतेबाट बिहान 11 बजेर 58 मिनटपछि आइतबार पश्चिममा बृहस्पति अस्त हुनेछन्। बृहस्पति अस्त भएको बेलामा पनि धार्मिक क्रियाकलापहरू गर्नु हुँदैन। फाल्गुन 2 गते आइतबार दिनमा 12 बजेर 42 बजेबाट बृहस्पति पूर्वमा उदित हुनेछन्। फेरि धार्मिक क्रियाकलापहरू गर्न सकिन्छ। अब सुन्नुहोस् 2077 सालमा तपाईको लागि संक्रान्ति फल कस्तो छ नक्षत्र अनुसार। सर्वप्रथम पुषण ठ हस्त पेपोरारी चित्रा रु रे रोता स्वाति, तितु तेतो विशाखा, नानी नुने अनुराधा, नो या इ यु ज्येष्ठा, ये यो भाभी मूल इत्यादि अक्षरबाट नाम गरेका व्यक्तिहरूलाई कार्तिकसम्म संक्रान्ति फलमा शीर्षे भूलाभ भनेको छ। अर्थात् यो समयमा जमिन जोड्ने अवसर हजुरलाई प्राप्त हुनेछ। मा मी मुमे मगा, मोटा टिटु पूर्व फाल्गुनी, टेटो पापी उत्तर फाल्गुनीलाई मुखे पाण्डित्यम भनेको छ, अर्थात् हजुरको विद्वत्तामा वृद्धि हुनेछ। बे बो काकी मृगशिरा, कु घ ङ छ आद्रा, के को हा हि पुनर्वसु, who हे होडा पुष्य, डी do day dough Ashlesha. यिनी व्यक्तिहरूलाई चाहिँ हृदय धनागम भनेको छ अथवा हजुरको धनमा वृद्धि हुनेछ। ली लु ले लो भरणी, अ इ उ ए कृतिका, ओ बा बी बु रोहिणीलाई चाहिँ दक्षकरे स्त्री लाभ अथवा पुरुष लाभ भनेको छ। महिला आफ्नो जीवनमा आउने संकेत अथवा पुरुष आफ्नो जीवनमा आउने संकेत देखिएको छ। अविवाहितको लागि जीवनमा विवाहको संकेत अथवा प्रेमी प्रेमिकाको आगमन हुने संकेत देखिएको छ। दु थ झ उत्तर भाद्रपद, देदो चाची रेवती, चुचे चोला अश्विनीलाई वामकरे भक्षम भनेको छ। यो चाहिँ थोरै खराब पक्षमा आउँछ। गा गी गुगे धनिष्ठा, गोसा शिशु सतविसा, सेसो दादी पूर्व भाद्रपदलाई दक्षपादे भ्रमणम भनेको छ। अर्थात् तपाईलाई चाहिँ घरबाट अन्तको भ्रमण गर्ने मौका मिल्नेछ, तपाईलाई भ्रमण गर्न पर्नेछ। भू द फाड पूर्वषाढा, भेवो जाजी उत्तरषाढा, खी खु खे खो श्रवणलाई चाहिँ वामपादे कष्टम भनेको छ। यी व्यक्तिहरूलाई चाहिँ वामगौडा परेको छ। यिनीहरूले चाहिँ मेन मेन बुध फाड पूर्वषाढा, भेवोजाजी उत्तरषाढा, खिकु खेको श्रवण जन्मनाम हुने व्यक्तिहरूले चाहिँ विशेष गरेर गङ्गा स्नान, नारायण पूजा, रुद्री पाठ, जलधारा, दुर्गा सप्तशती पाठ गरी घिउ मह चिनी र डुम्रीले हवन गरेर ब्राह्मण तथा कन्यालाई द्रव्यदान भोजन गराउने शास्त्र नियम छ। यस्तो गर्दाखेरि चाहिँ वामगौडा परेको व्यक्तिहरूलाई चाहिँ संक्रान्ति शान्ति हुनेछ। यो थियो कार्तिकसम्मको। कार्तिक पछि चाहिँ अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्तचित्र, स्वातिलाई शीर्षे भूलाभ जमिन सम्बन्धित लाभ मिल्नेछ। आद्रा पुनर्वसु तिष्यलाई मुखे पाण्डित्यम अर्थात् विद्वत्ता बढ्नेछ। अश्विनी, भरणी, कृतिका, रोहिणी र मृगशिरालाई हृदय धनागम अर्थात् धनको वृद्धि हुनेछ। त्यसपछि पूर्व भाद्रपद, उत्तर भाद्रपद र रेवतीलाई स्त्री लाभ अथवा पुरुष लाभ भनेको छ। श्रवण, धनिष्ठा र सद्विषालाई वामकरे भक्षम भनेको छ। यो समय चाहिँ अलि खराब मानिन्छ, बढी खर्च नगर्नुहोला। मूल पूर्वषाढा उत्तरषाढालाई दक्षपादे भ्रमणम भनेको छ। यो समय भनेको भ्रमणको योग देखिन्छ नक्षत्र संक्रान्ति फल अनुसार। विशाखा, अनुराधा र ज्येष्ठालाई चाहिँ वामपादे कष्टम भनेको छ। अर्थात् यो वर्षमा पूर्वषाढा, उत्तरषाढा, श्रवण, विशाखा, अनुराधा, ज्येष्ठालाई चाहिँ विशेष गरेर हवन इत्यादि जुन अघि मैले नियम भनेको थिएँ, दुर्गा सप्तशती पाठ, नारायण पूजा, जलधारा, दुर्गा सप्तशती पाठ, घिउ, मह, चिनी र डुम्रीले हवन गरेर ब्राह्मण तथा कन्याहरूलाई भोजन गराउने र दान दक्षिणा दिने इत्यादि चलन रहेको छ। अब सुन्नुहोस्, मेषदेखि लिएर मीन राशिसम्म 2077 साल तपाईको लागि कस्तो छ, के गर्न पर्दछ। विभिन्न व्यक्तिहरूका विभिन्न राशिहरूका व्यक्तिहरूले के के गर्न पर्दछ सुन्नुहोस्। मेषबाट। मेष राशि चु चे चो ला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि तपाईका लागि वार्षिक ग्रह गोचर अनुसार ग्रह राम्रा नै देखिन्छन्। साथीभाइ तथा शुभचिन्तकहरूबाट सोचे जस्तो सहयोग पाइन्छ। जागिर क्षेत्रमा आफ्नो पदवृद्धि अथवा तलब बढ्ने योग देखिएको छ। समाजको प्रतिष्ठित सम्मानीय वर्गमध्येको सम्मान पाउने योग बनेको छ। धनधान्यको वृद्धिले आर्थिक पक्ष अझ मजबुत हुँदै जानेछ। मानसिक तथा बौद्धिक क्षेत्रमा मजबुतीको साथमा अगाडि बढ्ने योग बनेको देखिन्छ। शारीरिक स्वस्थतामा कमी देखिँदैन। अध्ययन तथा अध्यापनको क्षेत्रमा अझ मजबुतीको साथमा अगाडि बढ्न सकिन्छ। शैक्षिक कार्यबाट वैदेशिक यात्राको अवसर आउन सक्छ। कृषि क्षेत्रमा लगानी गर्दा आफूलाई फाइदा हुनेछ। पशुपालनमा हुनुहुन्छ भने तपाईका लागि ग्रहले राम्रो अवसर लिएर आएको छ। श्रावण 20 गतेसम्म शनि दशम हुनाले शनिको प्रभाव सरकारी कार्यक्षेत्रमा पर्नेछ। संयमताको साथमा अगाडि बढ्नुहोला। चिनामा बृहस्पति राम्रो भएका व्यक्तिहरूका लागि अनुकूल नै देखिन्छ। धार्मिक कार्यक्रममा सहभागी हुन सकिन्छ। धार्मिक कार्यक्रममा लाभ मिल्नेछ। यदि तपाईको जन्म कुण्डलीमा बृहस्पति कमजोर भएको अथवा कुण्डलीमा बृहस्पति राहु बृहस्पति केतु भएका व्यक्तिहरूका लागि चाहिँ केही अपजस आउन सक्ने सम्भावना देखिएको छ। अरूको लागि समाजमा मान प्रतिष्ठा बढ्न सक्छ। मन उत्साहले भरिनेछ। पेट सम्बन्धित समस्याले सताउन सक्छ। केतुको प्रभावले महिलालाई पेट तथा महिनावारीको समयमा समस्या आउन सक्ला। शत्रुसँग उचित दूरी बनाएको राम्रो हुन्छ। 2076 साल असारभित्र जुन जुन कुराहरू रोकिएका थिए त त्यति कुराहरू अबको समयमा चाहिँ बन्दै जानेछन्। रोकिएका काम पुरा हुँदै जानेछन्। वैवाहिक सुख तथा प्रेम सुखको प्रबल योग बनेको छ। असारभित्र चाहिँ 2077 को अबको असारभित्र तपाईको लागि यदि अविवाहित हुनुहुन्छ भने तपाईको लागि वैवाहिक सुख अथवा प्रेम सुखको प्रबल योग बनेको छ। कार्यक्षेत्रमा ध्यान दिए नाम र दुवै आफूले कमाउन सकिन्छ। मेष राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम अम अंगारकाय नमः। यदि तपाईले आफ्नो राशिलाई प्रबल बनाउनु भयो भने विशेष गरेर आफूलाई फाइदा हुनेछ। त्यही भएर मंगलको स्तुति गर्नुहोला। त्यसैगरी तपाईको राशिको लागि राशि तत्व अग्नि हुन्छ भने गुणवत्ता अस्थिर, रङ गाढा रातो, दिन मंगलबार, राशि स्वामी मंगल, स्वभाव चञ्चलता उग्र, राशिको रत्न मुंगा, दान गर्ने वस्तु मसुर दाल, राशि मालिकको दिशा दक्षिण दिशा, दान गर्ने कपडा रातो कपडा, राशि अनुसार घातबार आइतबार, सङ्गत गर्ने योग्य राशि सिंह र धनु, भाग्याङ्क 1, 8, 10। वृष राशि इ उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर अनुसार ग्रह मध्यम अवस्थामा रहनेछन्। सरकारी तथा राजकीय कार्यमा सरलता आउनेछ। राज्य स्तरबाट मान सम्मान पाउने योग बनेको देखिन्छ। पराक्रम बढ्नेछ। राशिको स्थितिले भौतिक सुख सुविधा प्राप्त गरिन्छ। श्रावणसम्म महिलाको माध्यमबाट आफूलाई उचित लाभ प्राप्त हुने योग बनेको छ। तर श्रावण 17 गतेदेखि भदौ 15 गतेसम्म चाहिँ महिलाको माध्यमबाट विवाद पर्न सक्छ, अलि ख्याल गर्नुहोला। पारिवारिक सहयोग र माया पाइनेछ। पुराना इष्टमित्र आफन्तजनसँग भेटघाटको योग बनेको देखिएको छ। समाजमा सद्भाव बढ्नेछ। कृषि क्षेत्र, वाहन तथा पशुपालनमा लगाएको लगानीले फाइदा पुर्याउनेछ। फाल्गुन 2076 फाल्गुन 4 गतेबाट छोडेको अडैया शनिले वक्री शनिको कारणले फेरि श्रावण 21 गतेदेखि कार्तिक 30 गतेसम्म फर्केर आउने हुनाले यो समयमा कार्यक्षेत्रमा विलम्बता आउन सक्छ। वक्री शनिको प्रभावले, फेरि अडैयाको प्रभावले। कुनै काम यदि हप्तामा हुने काम छ भने तपाईको महिना लाग्न सक्छ, धैर्यता राख्नुहोला। शारीरिक स्वास्थ्यतामा केही कमी आउन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। फलामबाट चोटपटकको खतरा आउनेछ, सावधान रहनु पर्दछ। गुरुको राम्रो प्रभावले अध्ययन तथा अध्यापन क्षेत्रबाट सफलता मिल्ने योग बनेको छ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ। तीर्थको भ्रमण हुन सक्छ। शरीरमा तेज बढ्नेछ, मनमा शान्ति मिल्नेछ। श्रमिक तथा तलब लिएर काम गर्ने व्यक्तिहरूलाई समय शुभदायक रहनेछ भने अन्य व्यक्तिहरूले विशेष ख्याल गर्नुहोला। पछिल्लो भन्दा सुरुको 3-4 महिना चाहिँ सुखदायक हुनेछ। वृष राशिका व्यक्तिहरूले विशेष गरेर ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। सर्वप्रथम आफ्नो राशि मालिकलाई मजबुत बनाउनु आवश्यक छ। त्यसैगरी राशिको तत्त्व पृथ्वी हुन्छ भने गुणवत्ता स्थिर, रङ तपाईको लागि सिल्भर क्रिम, दिन शुक्रबार सोमबार, राशिरत्न जर्कन, दान गर्ने वस्तु सक्कर, राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण, राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र, राशि अनुसार बारघात शनिबार, सङ्गत गर्ने योग्य राशि कन्या र मकर, भाग्याङ्क 2, 7, 12। मिथुन राशि। का, की, कु, घ, ङ, छ, के, को, ह इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मिथुन राशि हुन्छ। मिथुन राशिका लागि वार्षिक ग्रह गोचर अनुसार ग्रह त्यति राम्रा देखिएका छैनन्। अष्टम शनिको प्रभावले वैदेशिक यात्राको लागि कार्यमा विलम्बता हुन सक्छ, धैर्यता राख्नुहोला। गर्न लागेको काममा केही न केही विघ्न बाधा आउनेछ। चलेका दशाहरूको राम्ररी शान्ति गराउनुहोला। मानसिक रूपमा अशान्ति रहनेछ। श्रावण 17 गतेदेखि भदौ 15 गतेसम्म राशिमा राहु प्लस शुक्र योगको कारणले महिलाको माध्यमबाट आरोप आउन सक्छ, ख्याल गर्नुहोला। भाग्यले खासै साथ दिने छैन। जति कर्म गर्यो त्यति फाइदा हुनेछ। अर्थात् तपाईले जति कर्म गर्नुहुन्छ त्यसको पूर्ण रूपमा फल पाउनुहुन्छ, तर भाग्यको भरोसामा चाहिँ नबस्नुहोला। भरोसा गरेको मान्छेबाट धोका पाउन सकिन्छ। अरूप्रति धेरै आशा राखेर लगानी नगर्नुहोला। व्यर्थ भ्रमण हुन सक्छ, सम्भावना त्यस्तै देखिएको छ। टाढाको काम गर्दा राम्रो साइत हेरेर मात्र यात्रा गर्नुहोला। अध्ययन तथा अध्यापनमा सोचे जस्तो हुने छैन। मजदुरी गर्ने तथा तलब बुझ्ने व्यक्तिहरूका लागि समय चाहिँ राम्रो देखिएको छ। शत्रुहरू गुप्त रूपमा सक्रिय रहनेछन्, सावधान रहनुहोला। सुरुको 6 महिना भन्दा पछिल्लो 6 महिना तपाईका लागि विशेष गरेर राम्रो रहनेछ। शुक्र बुधको संयोगले बौद्धिक तथा भौतिक क्षेत्रमा फाइदा गराउनेछ। त्यसपछि आफ्ना रोकिएका कामहरू पूरा हुँदै जानेछन्। मिथुन राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम बुम बुधाय नमः। अर्थात् तपाईले सबैभन्दा पहिला आफ्नो राशि मालिकलाई मजबुत बनाउनु आवश्यक छ। त्यसैगरी तपाईको लागि राशि तत्व वायु, गुणवत्ता रहेको छ दुई स्वभाव, रङ हरियो, दिन बुधबार, राशि रत्न पन्ना, दान गर्ने वस्तु हरियो वस्तु, राशि स्वामी बुध, दिन बुधबार, दान गर्ने वस्तु हरियो वस्तु, राशि मालिकको दिशा उत्तर दिशा, राशि स्वामी बुध, राशि अनुसार घातबार सोमबार, सङ्गत गर्ने योग्य राशि तुला कुम्भ, भाग्याङ्क 3 6। कर्कट राशि he who हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह उत्तम अवस्थामा रहेका छन्। मनमा उत्साह बढ्नेछ। साथीभाइहरूबाट आफन्तजनसँग भरपूर सहयोग पाइने योग बनेको छ। मनमा उत्साह बढ्नेछ। बौद्धिक क्षेत्रमा विकास हुनेछ। अध्ययन तथा अध्यापन क्षेत्रबाट सफलता मिल्ने संकेत देखिएको छ। सन्तान पक्षबाट आफूलाई राम्रो सहयोग पाइनेछ। वैवाहिक जीवन सुखमय बन्ने योग बनेको छ। प्रसन्नता मिल्नेछ। धनधान्यको वृद्धिले आर्थिक पक्ष मजबुत हुँदै जानेछ। समाजमा आफ्नो अलग स्थान बनाउन सफल भइन्छ। मान सम्मान कमाउने दिन परेको छ। व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। विशेष गरेर कृषि कार्यबाट सफलता मिल्ने योग देखिएको छ। श्रावण 1 गतेबाट कार्तिक 27 गतेसम्म छैटौं गुरुको कारणले अलि शत्रु बढ्ने योग बनेको छ। सावधान रहनुहोला। भदौ 24 गतेसम्म द्वादश राहुको प्रभावले खुट्टामा चोटपटक लाग्ने र एक्कासी खर्च हुने योग बनेको हुनाले अलि ख्याल गर्नु आवश्यक छ। 2077 को फाल्गुन चैततिर फेरि समय राम्रो हुँदै जानेछ। मन प्रसन्न हुन्छ, स्वास्थ्यमा सुधार आउनेछ। कर्कट राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम सोम सोमाय नमः। यदि तपाईले आफ्नो राशिको मालिकलाई मजबुत बनाउनु भयो भने आफूलाई विशेष फाइदा रहनेछ। त्यसैगरी तपाईको राशि तत्व रहेको छ जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोम र बिहिबार, राशि स्वामी चन्द्रमा, राशिको रत्न मोती, राशि मालिकको दिशा रहेको छ वायव्य अर्थात् पश्चिम उत्तर कोण, दान गर्ने वस्तु दुध, दही, मोती, चाँदी, राशि अनुसार घातबार बुधबार, सङ्गत गर्ने योग्य राशि वृश्चिक मीन, भाग्याङ्क 2 4। सिंह राशि मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह सामान्य रूपमा ठिकठाक रहनेछन्। साथीहरू तथा बन्धुबान्धवबाट साथ सहयोग मिल्ने योग बनेको छ। मन सन्तोषजनक छ। आत्मबलमा वृद्धि हुने योग बनेको छ। धनधान्यमा वृद्धि भएर आर्थिक स्थिति मजबुत हुँदै जानेछ। समाजमा यश कृति पद प्रतिष्ठा बढ्ने योग बनेको छ। शत्रुभावमा बसेको शनिले रोग तथा शत्रु दुवैलाई पराजित गर्नेछ। ग्रहहरू कटाएमा विवादमा आफ्नो जित निश्चय देखिएको छ। भदौ 25 गतेबाट दशमस्थ राहुले सरकारी कार्यमा केही अवरोध ल्याउन सक्ने सम्भावना देखिएको छ। सावधान रहनुहोला। कार्य गर्दा आफूले विशेष ख्याल गर्नुहोला।
कार्तिक 27 गतेसम्म पञ्चमस्थ बृहस्पतिले समाजमा मान सम्मान बढाउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा सफलता प्राप्त हुने योग देखिन्छ। सन्तान पक्षबाट भने जस्तो सहयोग र माया पाइनेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। धार्मिक पक्ष राम्रो देखिन्छ। वर्षको अन्तिमतिर अलिअलि रोगले सताउनेछ। यो समयमा तलब लिएर काम गर्ने व्यक्तिहरू तथा मजदुर वर्गलाई विशेष उन्नति प्रगतिको मार्ग खुल्नेछ। व्यापार व्यवसायमा सावधानीको साथमा अगाडि बढ्नुहोला। अहिलेको समयमा व्यापारी व्यक्तिहरूले नगद पैसा लिएर मात्र काम गर्नुहोला, उधारो नचलाएको नै राम्रो हुनेछ। सिंह राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम घृणी सूर्याय नमः अथवा ओम भास्कराय नमः। यदि तपाईले आफ्नो राशि स्वामीलाई मजबुत बनाउनु भयो भने आफूलाई विशेष गरेर फाइदा रहनेछ। तपाईको लागि राशि तत्व अग्नि रहेको छ भने गुणवत्ता अस्थिर, रंग गाढा रातो, हल्का रातो, अरेन्ज, दिन आइतबार, राशि स्वामी सूर्य, राशि रत्न माणिक्य, राशि मालिकको दिशा पूर्व दिशा, दान गर्ने वस्तु तामाको भाँडो, राशि अनुसार घातबार शनिबार, सङ्गत गर्ने योग्य राशि मेष र धनु, भाग्याङ्क 1, 5। कन्या राशि टो पा पी पु स ण ठ पे पो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह त्यति राम्रा छैनन्। वर्षको सुरुवातमा राशि मालिक नै राजपदमा विराजमान र अन्य केही ग्रहहरूको संयोग राम्रो भए पनि वक्री शनिको प्रभावले श्रावण 21 गतेबाट अढैयाको प्रभाव केही समयसम्म फेरि फर्केर आउनेछ। त्यसकारण गर्न लागेका कामहरूमा ढिला हुनेछ। वाद विवादतिर लयना खोज्ने देखिएको छ। नगरेको कुरामा अर्थात् मिथ्या आरोप आउन सक्छ। घर परिवारमा केही विवाद उत्पन्न हुन सक्छ, आफूले ख्याल गर्नुहोला। दैनिक दिनचर्यामा अस्तव्यस्तता रहनेछ। कामको बोझ बढ्नेछ। यो समयमा अरूप्रति छिटो विश्वास नगर्नुहोला, नत्र परिणामको रूपमा घाटा र धोका बेहोर्नु पर्दछ। गुरुको राम्रो प्रभावले सामाजिक कार्यमा समय ठिक रहनेछ। धार्मिक तथा सामाजिक कार्यतिर मन जानेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा आफूलाई फाइदा हुने संकेत देखिएको छ। तीर्थस्थलको भ्रमण हुन सक्छ। भदौ 4 गतेबाट केतुको प्रभावले शारीरिक कमजोरी आउने योग बनेको छ। तलब लिएर काम गर्ने व्यक्तिहरू तथा शिक्षक वर्गलाई चाहिँ समय ठिक देखिएको छ। कन्या राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम बुमबुदाय नमः। यदि तपाईले आफ्नो जन्म राशि मालिकलाई मजबुत बनाउनु भयो भने तपाईको लागि विशेष फाइदा रहनेछ। तपाईको लागि राशि तत्व रहेको छ पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, राशि स्वामी बुध, राशिको रत्न पन्ना, राशि मालिकको दिशा उत्तर दिशा, दान गर्ने वस्तु मुङदाल खोस्टावाला, राशि अनुसार घातबार शनिबार, सङ्गत गर्ने योग्य राशि वृष मकर, भाग्याङ्क 3, 6। तुला राशि रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह सामान्य रूपमा रहेका छन्। अढैया शनिको प्रभावले गर्न लागेको काममा ढिलापन हुनेछ। अनावश्यक भ्रमण हुन सक्छ। अरूको वाद विवादबाट टाढा रहनुहोला, नत्र आफूलाई घाटा बेहोर्नु पर्नेछ।
मानसिक रूपमा केही अशान्ति हुने योग देखिएको छ। शरीर दुख्ने रोगले सताउनेछ। खानपिनमा विशेष ख्याल गर्नु आवश्यक देखिएको छ। दैनिक दिनचर्यामा कामको तनाव बढिरहनेछ। अरूमाथि छिटो विश्वास गरे आफूलाई कष्ट हुन सक्छ, धोका पाउन सकिन्छ। सावधान रहनुहोला। श्रावण 21 गतेबाट कार्तिक 30 गतेसम्मको समयमा केही उन्नति हुनेछ। कार्यमा प्रगति हुन सक्छ। अहिलेसम्म रोकिएका काम बन्नतिर लाग्नेछन्। भदौ 25 गतेबाट अष्टमस्थ राहुले स्वास्थ्यमा केही बाधा पुर्याउनेछ। वैदेशिक कार्यमा अप्ठ्यारो पार्न सक्छ। पेटको रोग लाग्नेछ। त्यो बेलामा टोक्ने जनावरबाट विशेष ख्याल गर्नुहोला, टाढा रहनुहोला। लेनदेनको कामहरू गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनुहोला। उधारो कसैलाई नदिनुहोला। यदि तपाईले पसलको काम गर्नुहुन्छ भने नगद मात्र काम गर्नुहोला। अध्ययन अध्यापनतिर चाहिँ समय ठिकै रहनेछ। जे होस् वर्षको अन्तिम महिनाहरू राम्रैसँग जानेछन्। तुला राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम सुम शुक्राय नमः। यदि तपाईले जन्म राशि मालिकलाई मजबुत बनाउनु भयो भने आफूलाई फाइदा हुनेछ। तपाईको लागि राशि तत्व रहेको छ वायु, गुणवत्ता अस्थिर, रङ सिल्भर क्रिम, दिन शुक्रबार, राशि स्वामी शुक्र, राशि रत्न जर्कन, राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण, दान गर्ने वस्तु सक्कर, राशि अनुसार घातबार बिहिबार, सङ्गत गर्ने योग्य राशि मिथुन कुम्भ, भाग्याङ्क 2 7 12। वृश्चिक राशि तो ना नि नु ने नो याई यु इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह राम्रा रहेका छन्। मान सम्मान कमाउने दिन परेको छ। समाजमा पद प्रतिष्ठा बढ्नेछ। गरेको कामबाट आफूलाई ठिकठाक फाइदा हुनेछ। आफन्तजन तथा मित्रहरूको सहयोगले रोकिएका कामहरू पुरा हुनेछन्। माया मिल्नेछ। मनमा उत्साह आत्मबल बढ्नेछ। आँटेका कामहरू सजिलैसँग पार लगाइन्छ। तर वक्री शनिको कारणले श्रावण 21 गतेबाट 30 गतेसम्म आफूलाई केही अप्ठ्यारो पर्न सक्छ। काम बन्नमा समय बढी लाग्नेछ। वाद विवादबाट समस्या आउने योग बनेको छ। त्यो समयमा फलाम सम्बन्धित कामबाट टाढा रहनुहोला। मङ्सिर 1 गतेबाट साढे सातीको प्रभाव हटेपछि पुनः उकालो लाग्नेछ। बृहस्पतिको कृपाले अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ। धार्मिक कार्यक्रममा जाने योग बनेको देखिएको छ। मजदुर वर्ग तथा तलब लिने व्यक्तिहरूका लागि समय राम्रो रहेको छ। वैदेशिक रोजगारीमा तथा यात्रामा समस्या आउने योग छ। वर्षको पछिल्लो समय बढी राम्रो रहन्छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम भौमाय नमः अथवा ओम अम अंगारकाय नमः। यदि तपाईले आफ्नो जन्म राशि मालिकलाई मजबुत बनाउनु भयो भने आफूलाई फाइदा हुनेछ। तपाईका लागि राशि तत्व गुणवत्ता स्थिर, रङ रातो, दिन मंगलबार, राशि स्वामी मंगल, राशि रत्न मुंगा, दान गर्ने वस्तु मसुर दाल, रातो कपडा, राशि मालिकको दिशा दक्षिण दिशा, राशि अनुसार घात बार शुक्रबार, सङ्गत गर्ने योग्य राशि कर्कमिन, भाग्याङ्क 1 8 10। धनुराशि ए यो भा भी भू द फाडबे इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको धनुराशि हुन्छ। धनुराशिका व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह सामान्य रहेका छन्। बृहस्पतिको राम्रो प्रभावले अध्ययन तथा अध्यापनको क्षेत्रमा सफलता मिल्ने योग बनेको छ। बौद्धिक स्तरमा मजबुती मिल्नेछ। सामाजिक कार्यमा मन जानेछ। धार्मिक कार्यक्रममा भाग लिन गइन्छ। अन्त्य साढे सातीको प्रभावले सन्तान, स्त्री पक्ष, पशुपालन र कृषि क्षेत्रमा चाहिँ केही अवरोध आउन सक्छ, ख्याल गर्नुहोला। व्यर्थको तनाव हुनेछ, बढी नसोच्नुहोला। कुनै प्रोसेस गर्दै हुनुहुन्छ भने शनिको उपाय गरेर मात्र अगाडि बढ्नुहोला। चाहिएको बेलामा साथीभाइ तथा आफन्तजनको सहयोग नमिल्ने योग बनेको छ, धेरै आशा नराख्नुहोला। आत्मबलमा केही कमी आउनेछ। शत्रुहरू बढ्नेछन्, सावधान रहनुहोला। आर्थिक स्थितिमा केही कमी कमजोरी आउनेछ। पसलमा काम गर्दै हुनुहुन्छ भने नगद काम मात्र गर्नुहोला, उधारोले कष्ट दिन सक्छ। अरूको विवादबाट आफू टाढा रहनुहोला। अरूले नमागी दिएको सल्लाह सुझावले आफूलाई घाटा गराउनेछ। बिहिबारको दिनमा भगवान विष्णुको आराधना गर्नुहोला। धनुराशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यदि तपाईले आफ्नो जन्मराशि मालिकलाई मजबुत बनाउनु भयो भने तपाईका लागि राम्रो रहनेछ। राशि तत्व रहेको छ अग्नि, गुणवत्ता 2 स्वभाव, रंग पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशि रत्न पुखराज पुष्पराज, राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण, दान गर्ने वस्तु बेसार, पहेँलो दाल, पहेँलो कपडा, राशि अनुसार घातबार शुक्रबार, सङ्गत गर्ने योग्य राशि मेष सिंह, भाग्याङ्क 4 9 12। मकर राशि भो जा जी जु जे जो खाखी खुखे खो गागी इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह ठिकठाक रहेका छन्। शनिको मध्य साढे सातीले गर्न लागेको काममा केही न केही विघ्न बाधा आउन सक्छ। मन अशान्त रहनेछ। दैनिक दिनचर्यामा अस्तव्यस्तता रहनेछ। गरेको कामबाट खासै जस मिल्ने योग देखिएको छैन। कृषि कार्यमा सावधानी अपनाउनुहोला। नगरेको कामबाट अपजस आउन सक्छ। विशेष सावधान रहनुहोला। नयाँ वस्तुको किनमेलतिर नलागेको नै राम्रो हुनेछ, नत्र आफूलाई घाटा हुनेछ। मनमा अनावश्यक डर उत्पन्न हुन सक्छ। त्यही भएर कुनै पनि कार्यको लागि अगाडि बढ्दा आफ्ना इष्टदेवलाई सम्झेर, कुलदेवतालाई सम्झेर अगाडि बढ्नुहोला। अरूमाथि छिटो विश्वास नगरेको नै राम्रो हुनेछ, धोका मिल्न सक्छ। गुरुको प्रभावले धार्मिक तथा सामाजिक कार्यमा सन्तोषजनक रहनेछ। व्यवहारमा केही सुधार आउन सक्ला। घरमा मांगलिक कार्यको योजना हुन सक्छ। विदेशको प्रोसेस गर्दै हुनुहुन्छ भने अलि राम्रो समय हेरेर सुरु गर्नुहोला। तलब लिएर काम गर्नुहुन्छ भने तपाईका लागि समय राम्रै रहनेछ। मजदुर वर्गको लागि समय ठिक छ। मकर राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सम शनिश्चराय नमः। यदि तपाईले आफ्नो जन्मराशि मालिकलाई मजबुत बनाउनु भयो भने तपाईका लागि राम्रो रहनेछ। राशि तत्व रहेको छ पृथ्वी, गुणवत्ता अस्थिर, रंग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न नीलम, राशि मालिकको दिशा पश्चिम दिशा, दान गर्ने वस्तु कालो दाल, मासको दाल, तोरीको तेल, राशि अनुसार घातबार मंगलबार, राशि रत्न नीलम, सङ्गत गर्ने योग्य राशि वृषकन्या, भाग्याङ्क 10 11 7। कुम्भ राशि गु गे गो सा शिशु सेसोद इत्यादि अक्षरबाट जन्मनाम आउँछ भने तपाईको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह मध्यम अवस्थामा रहेका छन्। वर्षको सुरुको समयमा धनधान्य वृद्धि हुनेछ। शनि राम्रो भएका व्यक्तिहरूलाई शनिले केही राम्रो कुरा पनि दिनेछन्। शनि खराब भएका व्यक्तिहरूको लागि मिथ्या अपवाद अर्थात् नगरेको कामबाट अपजस पाउने, गर्न लागेको कुरामा केही न केही समस्या आउन सक्छ। शारीरिक रूपमा केही कष्ट हुने तथा चिन्ता लाग्नेछ। दैनिक कार्यमा व्यस्तता बढ्नेछ। विदेशको प्रोसेस गर्दै हुनुहुन्छ भने ठिकठाक रहनेछ। शनिबारको दिनमा पिपलको रुखमा जल चढाउनुहोला। शनिको खराब प्रभावले जोगिन सकिन्छ। आमा तथा मावली पक्षमा केही समस्या आउन सक्छ। सामाजिक रूपमा अपजस आउन सक्छ। पढाइतिर अलि समय दिनुपर्नेछ, नत्र सोचे जस्तो परिणाम आउने छैन। वैदेशिक कार्यमा चाहिँ केही रूपमा सान्त्वना मिल्नेछ। वर्षको अन्त्यमा भन्दा सुरुको समय ठिक रहनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि सदैव जप्ने मन्त्र ओम शं शनैश्चराय नमः। यदि तपाईले आफ्नो जन्मराशि मालिकलाई राम्रो बनाउनु भयो भने आफूलाई फाइदा हुनेछ। राशित्व रहेको छ वायु, गुणवत्ता स्थिर, रंग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न नीलम, राशि मालिकको दिशा पश्चिम दिशा, दान गर्ने वस्तु मासको दाल, तिल तेल, राशि अनुसार घातबार बिहिबार, सङ्गत गर्ने योग्य राशि मिथुन तुला, भाग्याङ्क 10 11 7। मीन राशि दि दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि वार्षिक ग्रह गोचर कुण्डली अनुसार ग्रह राम्रा नै देखिन्छन्। धनधान्यमा वृद्धि हुनेछ, मनमा उत्साह बढ्नेछ, मानसिक शान्ति मिल्नेछ, कार्यमा प्रगति हुँदै जानेछ। पशुपालनमा कार्यरत हुनुहुन्छ भने तपाईका लागि यो वर्ष राम्रो रहनेछ। वाहन सुख प्राप्त हुनेछ। गर्न लागेका कामहरू पूरा मनले अगाडि बढ्ने योग बनेको छ। धनधान्यमा वृद्धि भएर आर्थिक पक्ष मजबुत रहनेछ। आफन्तजन तथा मित्रहरूको सहयोग पाइनेछ। रोकिएका कामहरू पूरा हुँदै जानेछन्। शत्रुहरूमाथि आफ्नो जित निश्चय देखिएको छ। भाग्यमा वृद्धि हुनेछ। सरकारी निकायबाट फाइदा हुने संकेत देखिएको छ। भदौ 4 गतेसम्म चौथो राहुको प्रभावले माता पक्षमा घर परिवारमा केही विवाद आउन सक्छ। पेट तथा आँखा सम्बन्धित समस्याले सताउन सक्छ, ख्याल गर्नुहोला। पठन पाठन क्षेत्रमा सफलता मिल्ने योग बनेको छ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ। आर्थिक तथा व्यवसायी क्षेत्रमा राम्रो सफलता मिल्ने योग बनेको छ। वैदेशिक यात्राको लागि समय राम्रो नै देखिएको छ। बिहिबारको दिनमा लक्ष्मीनारायण भगवानको स्तुति प्रार्थना गर्नुहोला। मीन राशिका लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यदि तपाईले आफ्नो जन्मराशि मालिकलाई मजबुत बनाउनु भयो भने आफूलाई फाइदा हुनेछ। राशि तत्व रहेको छ तपाईको लागि जल, गुणवत्ता 2 स्वभाव, रंग पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशि रत्न पुखराज, दान गर्ने वस्तु पहेँलो दाल, पहेँलो कपडा, राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण, राशि अनुसार घातबार शुक्रबार, सङ्गत गर्ने योग्य राशि कर्क वृश्चिक, भाग्याङ्क 4 9 12। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आफूले धैर्यता र विश्वासको साथमा कर्म गर्दै जानुहोला।
म राशिफल वाचक ज्योतिषाचार्य मधु रेग्मी कृष्ण, सम्पर्क कार्यालय देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र, अर्चल बोर्ड चोक, पोखरा 2। फोन नम्बर 9825430772, 9856018815। साथै फेसबुक पेज www.facebook.com/astrologermr को माध्यमबाट तपाईले ज्योतिष सम्बन्धित सेवाहरू लिन सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको लागि समय मंगलमय रहोस्।